अर्थमन्त्री खनाललाई पहिलो दिनमै लफडा, मन्त्रालयमै आएर झपार्ने को हुन्? दर्शकबिन, नवनियुक्त अर्थमन्त्री डाक्टर रामेश्वर खनाल पदभार ग्रहण गरेकै दिन लफडामा परेका छन्। पदभार ग्रहण गरेर मन्त्रालयका कर्मचारीहरूसँग परिचयात्मक अन्तर्क्रियासँगै ब्रिफिङ र निर्देशन दिने क्रममै एक व्यक्ति बैठक कक्षमै प्रवेश गरेर लफडा मात्रै गरेनन्, मन्त्रीलाई नै झपारेर आक्रोश पोखेका छन्। मन्त्री खनाल बोलिरहेकै बेलामा इस्टकोट र ढाका टोपी लगाएका एक वृद्ध व्यक्ति अचानक भित्र छिरेर अन्तर्क्रिया नै बिथोलिदिए। त्यसपछि सबैको ध्यान उनीतिर सोझियो। त्यतिबेला उनी आक्रोशित मात्रै बनेनन्, सिधै अर्थमन्त्रीको आलोचना गर्न थाले र अर्थमन्त्रीलाई झपार्न थाले। उनले भन्न थाले, यही अर्थमा बसेर 7 जिल्लाको मात्रै बजेट ल्याएको मान्छेले अहिले यो बजेट कसरी कार्यान्वयन हुन्छ? यो शासन सत्ता कसरी? 7वटा जिल्लालाई मात्रै तोकेर बजेट बनाइएको छ, हाम्रा गाउँकालाई बजेट छैन। उनी बोल्न थालेपछि कर्मचारीले पछि छुट्टै सुनौला भनेर रोक्न खोजे, तर पनि उनी रोकिएनन्, झनै जङ्गिए। उनले फेरि भने, उनी आफू पनि आन्दोलनमा हेरेको भन्दै मन्त्रालयमा बदमासहरू रहेकाले आन्दोलन भएको बताएका थिए। त्यसपछि सुरक्षाकर्मीले बाहिर निकालेका थिए। उनी कहाँबाट त्यहाँ छिरे भन्ने कसैलाई पनि। पख्नुहोस् न राजा, हाम्रो पनि छ कुरा, हामीले पनि आन्दोलन गरेका हौँ, तपाईँ त्यसै मन्त्री भएको हो र? कुरा सुन्नुहोस् यहाँ। उनी नरोकिएपछि अर्थमन्त्री खनालले हात मिलाउँदै, हुन्छ हजुरको शुभ नाम के पर्यो भनेर सोधे। जवाफमा उनले आफ्नो परिचय दिँदै भने, शालिग्राम पौडेल हो, घर पर्वत हो, एकछिन मन्त्री भएर हुन्छ, काम गर्न कति सजिलो छ र? 77 जिल्ला छन्, 7वटा जिल्लामा बजेट हालेर हुन्छ? उनले प्रश्न गरेका थिए। त्यसपछि अर्थमन्त्री खनालले भने, भर्खर निर्णय भयो सबै अनावश्यक बजेट कटौती गर्ने भनेर, तर पनि पुरुषको क्रोध थामिएन।